सायद म र मेरा कथा बन्दै र बुनिँदै गर्दा यो पल अब हर पल याद आउने नै छ कि। सायद म र मेरा प्रयास जति नै थकित रूपमा पुगे पनि घाम चाहिँ उदाउने अठोट त बोक्लान् नै कि। सायद हाम्रा यी हात र तिनका रेखा हेर्दा जति नै सामान्य लागे तापनि एउटा छुट्टै संसार नै दर्शाउलान् नै कि। सायद काल र कल्पना सुन्दा जति नै विचित्र सुनिए तापनि आवश्यकताका दुई रूप नै त होलान् नि। सायद फुल र माउरी जति नै टारिए तापनि एक आपससँगको त्यो सम्बन्ध त उति नै उत्कृष्ट रहिरहला नै कि। सायद कलम र किताब तोल्दा मूल्यवान नठानिए तापनि तिनमा लेखिएका भाव र कोरिएका चित्र त अमूल्य रहिरहलान् नै कि। सायद मादल र मुरली अस्तित्वका लागि लर्खराउँदै गर्दा तिनको ताल र धुन त कसले नै नकार्न सक्ला र खै। सायद भोक र भोगाईले भारका साथसाथै भोलि अर्को खुच्किलो पार गर्न पनि सिकाउलान् नै कि। सायद सपना र पानीको प्यास पुरा गर्नको लागि कठिनाइबाट गुज्रिन परे पनि आखिरमा फल प्राप्तिको आनन्दमय अनुभूति त होला नै कि। सायद रङ र स्वच्छताको मिश्रण हुने हो भने यहाँ रङ्गीन र सभ्य दृश्य कैद गर्न पाइन्थ्यो नै कि। सायद सपना र पहुँचको गाँठो नबाँधिएको भए यहाँ सपना देख्ने र पछ्याउने आँट सबैमा आउँथ्यो नै कि। सायद आकाश र इन्द्रेणी जस्तै यहाँ सोचाइ पनि फराकिलो भइदिएको भए आजको परिभाषा नै फेरिन्थ्यो नै कि।